नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। दर्शकवृन्द, छिमेकी मुलुक भारतका राष्ट्रपति प्रणब मुखर्जी 3 दिने औपचारिक नेपाल भ्रमणका क्रममा बुधबार काठमाडौँ आइपुगेका छन्। नेपालमा नयाँ प्रधानमन्त्री भएपछि भारत भ्रमणमा जाने चलन छ, तर भारततिरबाट उच्च स्तरको भ्रमण वर्षौंसम्मको नहुने चलन छ। 18 वर्षपछि भारतका राष्ट्रपतिको यो भ्रमण कूटनीतिक दृष्टिले लाभदायी मान्न सकिने ठाउँ नभएको भने पक्कै पनि होइन। यो हेर्नुहोस्। भारतका राष्ट्रपति प्रणब मुखर्जी 3 दिने औपचारिक नेपाल भ्रमणका क्रममा बुधबार काठमाडौँ आइपुगेका छन्। समकक्षी राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा भारतीय राष्ट्रपति मुखर्जी नेपाल आएका हुन्। मुखर्जीलाई स्वागत गर्न राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री प्रकाश चरण महत लगायत क्याबिनेटका महत्त्वपूर्ण मन्त्रालय सम्हालेका मन्त्रीहरू पुगेका थिए। भारतीय राष्ट्रपति मुखर्जीको स्वागत सरकारले भव्य रूपमा गरेको छ। सुरक्षामा पनि विशेष ध्यान दिइएको छ। काठमाडौँका विभिन्न क्षेत्रहरू 3 दिनका लागि बन्द प्राय गरिएको छ। मानिसहरूले अघोषित रूपमा सरकारले कर्फ्यू नै लगाएको आरोप पनि लगाएका छन्। भारतीय राष्ट्रपति मुखर्जी र समकक्षी राष्ट्रपति भण्डारी बीच राष्ट्रपति कार्यालय शीतल निवासमा द्विपक्षीय वार्ता पनि बुधबार नै भएको छ। परराष्ट्र मन्त्रालयले दिएको जानकारी अनुसार दुई राष्ट्रपति बीच नेपाल भारत बीचको सुसम्बन्ध, आपसी हित र चासोका विविध विषयमा विचार विमर्श भएको थियो। वार्ताका क्रममा भारतका राष्ट्रपति मुखर्जीले नेपालको संविधान जारी भएकोमा राष्ट्रपति भण्डारी, नेपाली जनता र संविधान सभाप्रति बधाई ज्ञापन गरेको परराष्ट्रले जनाएको छ। भेटवार्तामा परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाही, राष्ट्रपतिका सल्लाहकारहरू, परराष्ट्र मन्त्रालयका सचिव शङ्कर दास बैरागी उपस्थित थिए। भारतीय राष्ट्रपति प्रणब मुखर्जी पोखरा र जनकपुर पनि जाँदैछन्। प्राचीन मिथिलाको राजधानी जनकपुरमा शुक्रबार उनको नागरिक अभिनन्दन गरिने भएको छ। जनकपुरका बासिन्दाद्वारा राष्ट्रपति मुखर्जीलाई प्रदान गरिने नागरिक अभिनन्दन पत्र 3 भाषामा तयार गरिएको छ। नेपाली, अङ्ग्रेजी र मैथिली भाषामा अभिनन्दन पत्र तयार गरिएको अभिनन्दन समारोह समितिले जनाएको छ। अभिनन्दन पत्रमा जनकपुर र अयोध्याको सम्बन्ध, जानकी र रामको वैवाहिक सम्बन्ध, मिथिला र अवधको सम्बन्ध, दुवै देशको भाषा र संस्कृति लगायत नेपाल र भारतका सम्बन्धबारे वर्णन गरिएको छ। भारतीय राष्ट्रपति मुखर्जीको यही कार्तिक 19 गते जानकी मन्दिरमा पूजा अर्चना र तिरहुतिया गाछीमा नागरिक अभिनन्दनको कार्यक्रम रहेको छ। भारतीय राष्ट्रपति मुखर्जीको नेपाल भ्रमणको पहिलो दिन नै काठमाडौँका जनताले भने खास रुचि देखाएनन्। सामाजिक सञ्जालमा त मानिसहरूले सार्वजनिक विदाको विरोध गरे भने नाकाबन्दी बिर्सेका छैनौँ भन्दै मुखर्जीको स्वागतमा कन्जुस्याई गरेको पाइयो। अझ स्पष्ट भन्नुपर्दा सामाजिक सञ्जालमा अधिकांशले मुखर्जीलाई स्वागत गरेनन्। अघिल्लो पटक भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा जस्तो सदाशयता यो पटक भारतीय राष्ट्रपतिको हकमा देखिएन। मोदी आउँदाको सुरक्षा व्यवस्था, अघोषित कर्फ्यू, मोबाइल सिग्नल जाम आदि सबै विषय मिल्दाजुल्दा छन्, तर यो बेला यो शैलीमा बढी कटाक्ष गरिएको छ। एक वर्ष अघिको नाकाबन्दी धेरै नेपालीले बिर्सेका छैनन्। भन्नका लागि भारतलाई हामी मित्र राष्ट्र भन्ने गर्छौं, तर भारत र नेपाल बीचको सम्बन्ध कहिले मित्रवत हुन सकेको छैन। औपचारिकतामा मित्रवत भन्नुपर्ने बाध्यता छ, किनभने नेपालले आफ्नो चासो वर्षौंदेखि भारतका अगाडि राख्दै आएको छ। भारतले भने नेपालको चासोलाई सम्बोधन गरेको छैन, उल्टो बल्झाउँदै लगेको छ। मित्रताको नमुना गत वर्ष 5 महिना नाकाबन्दी गरेर पनि देखाएकै हो। सीमा अतिक्रमण, असमान सन्धिको बोझदेखि भुटानी शरणार्थीको विषय नेपालमाथि भारतले थोपरेको ज्यादती हो। यस्ता प्रवृत्ति विरुद्ध नेपालले राख्दै आएको चासो सम्बोधन नभएसम्म नेपाल भारतको सम्बन्ध औपचारिक मित्रवत नै हुनेछ। जनस्तरबाट भारतले नेपालमा सम्मान पाउनका लागि अझै धेरै गर्नुपर्ने अवस्था छ। भारतका राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण नागरिक स्तरमा भने त्यति सुखद देखिएको छैन। सरकारले देश नै बन्द गरेर मुखर्जीको स्वागत गर्ने निर्णय गरेपछि त जनता अझै आक्रोशित भएका छन्। यस्ता आक्रोश सामाजिक सञ्जालहरू हेर्दा प्रस्टिन्छ। राष्ट्रपति मुखर्जीको भ्रमणमा सार्वजनिक विदा दिइएको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त जनतासँग झुट नै बोले। उनले सार्वजनिक विदाबारे पहिलो पटक मुख खोलेर भने सबै राजनैतिक दलहरूसँगको सल्लाहमा विदा दिइएको हो। काठमाडौँको ट्राफिकको कारण पनि विदा दिइएको हो। प्रधानमन्त्री दाहालले भनेका यी दुवै विषय आधारहीन र भ्रामक त्यति बेला प्रमाणित भए जब उनले सीमित पत्रकारहरूलाई भोजका लागि निम्तो गरेर त्यही विषयमा फेरि बोले। दोस्रो पटकको प्रश्नोक्तिमा उनले सत्ता साझेदार दलसँग मात्रै सल्लाह भएको भने। काठमाडौँमा पाहुना आउँदा दूर दराजका गाविस विद्यालय किन बन्द गर्नुपर्ने हो, त्यसको औचित्य पुष्टि गर्न सकेनन्। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी भारतका राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणमा केन्द्रित छौँ। नेपाल भारत सम्बन्धको चर्चा गर्दा केही त्यस्ता तिता क्षणहरू छन् जसलाई हामी नराम्रो सपना ठानेर सधैँका लागि बिर्सन चाहन्छौँ। त्यो मध्येको एक हो नेपालमा बम पड्काउने आतंकवादीलाई भारतले 10 वर्ष पालेर दुःख दिएको थियो। त्यसबेला आतंकवादी घोषित माओवादीहरूलाई शान्ति सम्झौताले राजनीतिक दलका रूपमा स्वीकार गर्यो, नत्र त्यो बेला माओवादी आतंकवादी नै थिए। पठानकोट र ताज होटलमा भएको आतंकवादी हमलामा पाकिस्तानमा आधार बनाएर बसेका आतंकवादीले गराएको भन्ने भारतको दावी छ। उसले ती घटना कहिले पनि बिर्सन नसक्ने भन्दै पाकिस्तान आतंकवादीहरूको घर हो भनेर भारत विश्वभर हल्ला गर्दै हिँडेको छ। तर भारतले 10 वर्ष माओवादीलाई पाल्दा हामीले 17,000 दाजुभाइ गुमाएका थियौँ। ती 17,000लाई हामीले चाहिँ कसरी भुल्न सक्छौँ? यस्ता धेरै घटना छन् जो नेपाली मनमा खिल बनेर गडेको छ। यस्ता घटनाका साक्षी मध्येका एक हुन् भारतका राष्ट्रपति प्रणब मुखर्जी पनि। यो हेर्नुहोस्। 2055 साल जेठ 14 गते भारतका तत्कालीन राष्ट्रपति केआर नारायणनले नेपालको भ्रमण गरेका थिए। त्यसयता भारतका राष्ट्राध्यक्षले नेपालको भ्रमण गरेको पहिलो पटक हो। एपीजे अब्दुल कलाम र प्रतिभा पाटिलले नेपालको भ्रमण गरेनन्। हुन त भारतका राष्ट्रपतिको कार्यकारी भूमिका हुँदैन, तर देशको सर्वोच्च पदमा आसीन व्यक्तिको भ्रमणले दुई देशको मित्रतामा खास अर्थ राख्ने ठानिन्छ। प्रणब मुखर्जीको भ्रमणलाई यस अर्थमा महत्त्वपूर्ण मानिएको छ। केआर नारायणनले भ्रमण गरे यताको 15 वर्षमा नेपालको राजनीतिक रूपी खोलामा धेरै पानी बगिसकेको छ। अझ भनौँ, राजनीतिक खोला नै परिवर्तन भएको छ। संवैधानिक राजतन्त्र सक्रिय राजतन्त्र हुँदै नेपाल गणतन्त्रमा रूपान्तरण भएको छ। गणतान्त्रिक नेपालका पहिलो राष्ट्रपति रामवरण यादवले पटक पटक भारतको भ्रमण गरे, तर भारतीय समकक्षीले यहाँ पाइला हालेनन्। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले पनि भारत भ्रमणको तयारी पूरा गरेकी थिइन्। केपी ओली नेतृत्वको सरकारले अन्तिममा भ्रमण स्वीकृत नगरेपछि रोकिएको हो। असमान रूपमा भइरहेको एकतर्फी भ्रमणका बीच मुखर्जीको भ्रमण हुनुलाई कूटनीतिक उपलब्धि मानिएको छ। मुखर्जी भारतको राजनीतिको पाको खेलाडी हुन्। पटक पटक मन्त्री भइसकेका मुखर्जी 60 वर्ष यता भारतको केन्द्रीय राजनीतिमा छन्। सन् 1935मा भारतको पश्चिम बंगालमा जन्मेका मुखर्जी भारतका 13औं राष्ट्रपति हुन्। उनको राजनैतिक उठानमा गान्धी परिवारको महत्त्वपूर्ण भूमिका छ। इन्दिरा गान्धीको सहयोगमा राज्यसभामा निर्वाचित भएपछि उनले राजनीतिबाट पछाडि फर्केर हेर्नु परेन। इन्दिरालाई उनी सबै मौसमका लागि उपयुक्त व्यक्तिका रूपमा अर्थ्याउँथे। इन्दिरा पुत्र राजीवले पार्टीको नेतृत्व सम्हाल्न नसक्ने भन्दै उनले फरक मत राखे। अन्तत उनले कंग्रेस छाडेर भिन्दै दल खोलेका थिए। त्यसको 5 वर्षपछि फेरि कंग्रेसमै विलय भए। राजीवको हत्यापछि मुखर्जी फेरि राजनीतिमा उदाए। राजीव पत्नी सोनियाले मुखर्जीलाई भरपर्दो नेता ठानिन्। सोनियालाई कंग्रेस आईको नेतृत्वमा ल्याउन मुखर्जीले नै निर्णायक भूमिका खेलेको मानिन्छ। सोनियाले नै मुखर्जीलाई भारतको 13औं राष्ट्रपति बनाएकी हुन्। मनमोहन सिंह नेतृत्वको सरकारमा मुखर्जीले महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हाले। विदेश मन्त्रालय र वित्त मन्त्रालय यसका उदाहरण हुन्। राजनीतिशास्त्र र इतिहासमा एमए गरेका मुखर्जी पटक पटक नेपाल आइसकेका छन्। राष्ट्रपतिका रूपमा आउँदा बढी चर्चा भएको मात्रै हो। मुखर्जीले नेपालको शान्ति प्रक्रियाको आरम्भ मानिने 12 बुँदे सहमतिका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। अल जजिरा टेलिभिजनमा अन्तर्वार्ता दिँदै उनले सो कुराको खुलासा गरेका थिए। गिरिजा प्रसाद कोइराला र प्रचण्डको हस्तमिलनका लागि उनको भूमिका प्रशंसनीय रहेको नेताहरू बताउँछन्। मुखर्जी नेपालको चर्चित सेनापति प्रकरणका स्ट्राइकर हुन्। तत्कालीन प्रधानमन्त्री प्रचण्डले तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवाललाई बर्खास्त गर्ने तयारी गरेपछि मुखर्जी मैदानमा उत्रिएका थिए। भारतको विदेश मन्त्री रहेका मुखर्जीलाई नेपालको शीतल निवासबाट तारन्तार फोन गइरहन्थ्यो। कटवाललाई कारवाही गरी छाड्ने अभिव्यक्ति दिएर नेकपा एमालेका तत्कालीन अध्यक्ष झलनाथ खनाल चीनको बेइजिङ प्रस्थान गरेका थिए। मुखर्जीले खनाललाई बेइजिङमै फोन गरे। मुखर्जीले अनेक मन्त्र लगाए। अन्त खनाल कारवाहीको विपक्षमा मोडिए। कंग्रेस आई नेतृत्वको सरकारका राजनीतिक व्यक्तित्व मुखर्जी नै थिए। प्रधानमन्त्री भए पनि मनमोहन सिंहको राजनीतिक व्यक्तित्व थिएन। छिमेकीसँगको महत्त्वपूर्ण सवालमा मुखर्जी अघि सर्थे। अहिले प्रधानमन्त्री मोदी आफैले पहल लिन्छन्। त्यति बेला त्यस्तो थिएन। मुखर्जीको नेपालका धेरै नेतासँग निकट सम्बन्ध थियो र छ पनि। तत्कालीन राष्ट्रपतिसँग पुरानै मित्रता थियो। मुखर्जीको मनपेट बुझेपछि नेपालका अधिकांश नेता र दलको मुड फेरियो। संवैधानिक राष्ट्रपतिलाई मोहरा बनाएर कार्यकारी प्रधानमन्त्रीको निर्णयलाई लोप्पा खुवाइयो। परिस्थिति बुझेका प्रचण्डले पत्रकार सम्मेलन गरी राजीनामा दिए। उनले घोषणा गरे, प्रभुको कृपाले सरकार चलाउने दिनको अन्त्य गर्न जनतामा जाँदैछु। प्रचण्डले प्रभुको शक्तिका विरुद्ध आन्दोलन गरेको 8 वर्ष बितेको छ। यो 8 वर्षमा विषय निकै फेरिएको छ। प्रणब मुखर्जी राष्ट्रपतिका रूपमा नेपाल आएका छन्। प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्रीका रूपमा स्वागत गर्न खटिए। हिजो प्रभुका रूपमा अर्थ्याइएका मुखर्जीको स्वागतमा सरकारी बिदा घोषणा गरेर प्रचण्डले जगत हँसाएका छन्। सडक खाली गर्दै मोबाइलको नेटवर्क समेत जाम गर्दै गरिएको स्वागतलाई अत्तिका रूपमा अर्थ्याइएको छ। झन राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुनदेखि प्रधानमन्त्री प्रचण्डसम्म मुखर्जीको स्वागतका लागि एयरपोर्ट हानिएपछि सामाजिक सञ्जालमा नयाँ वादको सृजना भएको छ। त्यो हो लम्पसारवाद। सानो र भारत वेष्टितता र भूपरिवेष्टितताको भौगोलिक अप्ठ्यारोमा रहेको छिमेकीसँग भारतले 3 पटक त नाकाबन्दी नै गर्यो। आफ्नै बाटो भएर भुटानी शरणार्थीलाई नेपाल भित्राइदियो। फर्कने बेला ती भुटानीको बाटो भारतले नै छेकिदियो। गत वर्ष मधेसीको आन्दोलनमा आफ्नो भूमि आन्दोलनकारीका लागि खुला गरिदियो र भारतको भूमिबाट नेपालका सुरक्षाकर्मीलाई ढुङ्गा र पेट्रोल बम हान्ने अनुमति भारतले नै दियो। सानो मुलुक नेपालले विशाल आकार भएको भारतलाई दिन केही बाँकी छैन। 5वटा त ठुला नदी नै दिइसक्यो। ती नदीबाट भारत न बिजुली निकाल्छ न नेपाललाई निकाल्न दिन्छ। यति हुँदाहुँदै पनि अतिथि देवो भव नेपालीले बिर्सेका छैनन्। यो हाम्रो संस्कार र सभ्यता हो। नेपाली मनमा गडेको खिल निकाल्न राष्ट्रपति मुखर्जीको नेपाल भ्रमण सार्थक रहोस्, हाम्रो यही कामना। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।